हामीले अख्तियारलाई 5 घण्टा मात्र होइन, हामीले चाहेको खण्डमा 5 वर्षसम्म पनि राखेर प्रश्न सोध्न सक्छौँ, उहाँहरूलाई 5 वर्षसम्म हामी राख्न सक्छौँ भन्ने अभिव्यक्ति दिनुभयो देशकै सम्माननीय प्रधानमन्त्री। कानुनको नजरमा यो कुरा कतिको सही हो या गलत हो वकिल साहब?
राज्य भनेको के हो? वीरभोग्या वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। यसै कारणले गर्दाखेरि यदि तपाईँ अख्तियार यो संविधानको शपथ ग्रहण गर्नुभएको छ, तपाईँले अख्तियार संविधान त स्वतन्त्र संवैधानिक निकाय हो। यदि अख्तियार तपाईँको अन्तर्गत रहने हो भने तपाईँले त्यसलाई संवैधानिक अङ्ग बनाएर बेग्लै किन राख्नुभयो? र अर्को कुरा, हिजो राजसंस्थाको पालीमा अख्तियार दुरुपयोग निवारण आयोग थियो। अख्तियार दुरुपयोग निवारण आयोग भनेपछि के भयो? अख्तियारीको दुरुपयोग गरेको पनि तपाईँले छानबिन गर्ने, अनि तपाईँ कसुरदार हो कि त्यो मान्छे कसुरदार हो कि होइन भने तपाईँ नै क्लिन चिट दिने। त्यतिखेर के प्रश्न उठ्यो भनेदेखि होइन, जसले अनुसन्धान गर्छ त्यसले निर्णय गर्न पाउँदैन। हालाकि अहिले तपाईँले सुदन गुरुङवाला के गर्नुभएको छ, अराजकताको फेरि पराकाष्ठा छ, तर तपाईँले जे कुरा भन्नुभयो तपाईँलाई यो संविधानले त्यो भन्ने अनुमति दिँदैन। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सत्तामा बसेका, राजनीतिक शक्तिमा बसेका मानिसको भ्रष्टाचारको छानबिन गर्ने निकाय हो। त्यो सडकमा बसेको मान्छे त कसले के भ्रष्टाचार गरे हुन्छ र 2 करोड 5 करोड भनेर पक्रिनुहुन्छ? जो सत्तामा छ त्यसलाई पक्रिने हो, त्यसको गतिविधि, त्यसले गरेको भ्रष्टाचार। अहिले भन्ने हो भने त तपाईँ आफूलाई पक्राउ गर्नुपर्छ। प्रधानमन्त्रीजी, तपाईँ कुरा गर्नुहुन्छ भने
देशको प्रधानमन्त्रीलाई पक्राउ गर्ने?
पक्राउ गर्नुपर्छ। किनभने तपाईँलाई चुनाव लड्दाखेरि 8 करोडको मालापानीको गाडी कसले दियो? त्यो व्यापारी हो कि होइन? त्योसँगको संलग्नता छ कि छैन? अनि त्यो गाडी दिने कमल किशोर मुलपानी भन्ने र चुन्नु प्रसाद शर्माको बयानको आधारमा यो गतिविधि कुरा गरिराखेको छ भने तपाईँ नै अख्तियार हो भनेदेखि अख्तियारको दुरुपयोग कसले हेर्ने? होइन भने यो तपाईँ निरङ्कुशताको द्योतक मात्रै हो। संविधान र कानुनले जुनसुकै पदमा बहाल रहेको व्यक्तिलाई संविधानले व्यवस्था गरे बमोजिम त्यसलाई गिरफ्तार गर्ने अधिकारी भनेको अख्तियार हो। तपाईँ आफै अख्तियारको मानिसलाई ल्याएर, संवैधानिक पदका निकायका मान्छेहरूलाई ल्याएर त्यस प्रकारको डिक्टेसन गर्न लगाउनुहुन्छ भनेदेखि त्यो निरङ्कुशता होइन। अभियोग लगाउन पाउँछ नि, अख्तियारले कारबाही चलाउन पाउँछ। अहिले जे सार्वजनिक भएको छ यो अनुसन्धानमा बिष्णु पौडेल भन्ने मान्छेलाई छानबिनको दायरामा ल्याउने छाउने जे जे कुरा भनेपछि उनले थाहा पाएर प्रधानमन्त्रीलाई फोन गरे। अनि अनुसन्धान अधिकारी अथवा त्यो
प्रधानमन्त्रीलाई फोन कसले गर्यो वकिल साहब?
बिष्णु पौडेलजीले।
ए,
अनि उनले त्यो छानबिनमा संलग्न सम्पत्ति शुद्धिकरण आयोग कमिटी समितिका मान्छेलाई पनि फोन गरे। गरेपछि अनि बिष्णु पौडेलले फोन गर्ने बित्तिकै 2 घन्टाभित्र त्यो समातेर कार्यवाही गर भनेर उहाँले भन्नुभयो। अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान गर्न पाउने कि नपाउने? एक, तपाईँ अनुसन्धान गर्ने अधिकारी, तपाईँ संवैधानिक निकाय, तपाईँ प्रधानमन्त्रीको आदेश अन्तर्गत चल्ने हो भने तपाईँ कसरी संवैधानिक निकाय हुनुभयो? र ठिक छ, भ्रष्टाचार गरेका छैनन् त्यो कुरा हामी समय रह्यो भने कुरा गरौँला, भ्रष्टाचारका अनन्त श्रृङ्खला छन्। तर के हो भनेदेखि एउटा कुनै राजनीतिक पार्टीको मानिस उपाध्यक्ष कुनै के भएको जे कार्यक्रम गरिराखेको छ त्यो कार्यक्रम स्थल, त्यो कार्यक्रम सिद्धिएर तपाईँले गिरफ्तार गरे भए के हुन्थ्यो? त्यो कार्यक्रम समापन हुन दिएको भए के हुन्थ्यो? यस कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीकै निर्देशनमा उहाँलाई गिरफ्तार गरियो भन्ने कुरा गतिविधि भएपछि प्रधानमन्त्रीले अख्तियारको पनि अधिकार क्षेत्र उहाँको हो। अहिले प्रधानमन्त्री कार्यालयमा नै कति अख्तियारको दुरुपयोग भएको छ। अहिले प्रधानमन्त्रीजीको निजी सचिवालय भनेर सञ्चार, सूचना, शिक्षा, गृह अरू सबै तपाईँले राख्नु भएको छ। मन्त्री परिषदको मन्त्रालयको मन्त्रीको सङ्ख्या चाहिँ घटाउनु भएको छ, तर तपाईँले आफ्नो सूचना तथा सञ्चार सल्लाहकार राख्नु भएको छ। प्रधानमन्त्रीको सूचना र सूचना सञ्चार सल्लाहकार भन्ने के लीला दाहाल के के भन्ने एकजनाको महिला राख्नु भएको छ। सञ्चार मन्त्रीको काम के हो? सञ्चार मन्त्रीले गर्ने काम र त्यो प्रधानमन्त्रीको सञ्चार सल्लाहकारले गर्ने काम के?
पहिले पहिलेका प्रधानमन्त्रीहरूले त 70-80 जना स्वकीयहरू विभिन्न पदहरू उपपदहरू थपेर राख्थे। अहिलेको सम्माननीय प्रधानमन्त्रीले त जम्मा 6-7 वटा पद मात्र राख्नुभएको छ। त्यसमा चाहिँ आपत्ति किन त वकिल साहब?
त्यसैले 6वटा राख्नु चाहिँ मान, अनि 25वटा राख्नु चाहिँ अपराध। अपराध हो भने एउटा राखे पनि अपराध हो, होइन भने नेपाल सरकारको तपाईँ त मन्त्री परिषद भनेको के? प्रधानमन्त्रीलाई दैनिक राज्य सञ्चालन गर्नका लागि नीति निर्देशन, छलफल, मार्ग सल्लाह दिने हो। अब तपाईँले जब तपाईँको सञ्चार सल्लाहकार राख्नु भएको छ, सूचना तथा सञ्चार मन्त्रालय के गर्छ? शिक्षा मन्त्री के गर्छ? तपाईँले शिक्षा कोषको राख्नु भएको छ। तपाईँले संविधान सुधारको लागि असीम शाहलाई राख्नु भएको छ, कानुन मन्त्री के गर्छ? यो भ्रष्टाचार नभएर के हो? र एउटा मन्त्रीको अन्तर्गत अहिले तपाईँले 3 देखि 5 जना सल्लाहकार, 9 जनासम्म सल्लाहकार तपाईँले राख्नु भएको छ। तिनीहरूको संवैधानिक पद के हो? प्रधानमन्त्रीको सल्लाहकार भनेर जे जे बसेका छन् उनीहरूको कानुनले तोकेको पद दायित्व के हो? कानुनले तोकेको दायित्व पद छैन, तपाईँ जतिसुकै राख्न पाउनुहुन्छ भने तपाईँ अराजक हो। तपाईँले चाहिँ त्यो गर्न पाउनुहुन्छ? त्यही कुरा मैले गरेँ भ्रष्टाचार, तपाईँले गरे सदाचार। तपाईँलाई चाहिँ त्यसै गर्नका लागि 2/3 दिएको थियो। यस कारणले गर्दाखेरि अहिले जो बयान दियो भनेर भनिएको छ यो बिष्णु पौडेलको उसमा, हालाकि यिनीहरूको भ्रष्टाचारका अनन्त श्रृङ्खलाहरू छन्, त्यसमा मुक्ति पाउनुपर्छ भनेकै होइन, तर हिजो उहाँकै कानुन व्यवसायीहरूले पनि के भनेर अदालतमा बहस गर्नुभयो भने बयान दिने व्यापारीहरू कमल किशोर मुलपानी, चुन्नु प्रसाद शर्मालाई चाहिँ नपक्रिने अनि बिष्णु पौडेललाई चाहिँ पक्रिने भनेपछि बिष्णु पौडेल कसुरदारभन्दा बाहिरको त होइन रहेछ नि, अर्को कसुरदारलाई पो समातिनुहोस् त भनेर छ नि त। हेर्नुहोस् त फेरि
ए बिष्णु पौडेलसँगै उहाँसँग जोडिएका अन्य पात्रहरूलाई किन नसमातेको भन्ने प्रश्न हो यो।
हो, किनभने उनीहरूको बयानको आधारमा, उनीहरूले दिएको सूचनाको आधारमा पक्राउ गर्यो भनेपछि जसको सूचनाको आधारमा मलाई कसुरदार भन्नुभयो त्यो सूचना उसले दिने, ऊ कसुरदार हो, पहिले त उसलाई पक्रिनु पर्यो नि। हेर्नुहोस् त के छ न्याय निरूपण। यसै कारणले गर्दाखेरि अहिले प्रधानमन्त्रीजी जे कुरा गरिराख्नु भएको छ, मलाई लाग्छ यो संविधान अन्तर्गत उहाँले कानुन र संविधानको पालना गरेको कुरा चाहिँ देखिँदैन।
एमालेका वरिष्ठ नेता पूर्व अर्थमन्त्री बिष्णु पौडेल जसरी पक्राउ पर्नुभयो र उहाँको अहिले अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न मिडियाहरूमा बुटवलमा पनि उहाँको 25 बिघा सम्पत्ति, के अरे यहाँ भैँसेपाटीमा पनि आलिसान महला, चप्पल लगाएर काठमाडौँ छिरेको अर्थमन्त्री, 30-30 करोडको सेयर भन्ने उहाँको खुलेको छ। यो उहाँले 33 वर्षसम्म देशलाई लुट्नुभयो, देशलाई खोक्रो पार्नुभयो, त्यो व्यक्तिलाई समाउनु कहाँ गलत भयो त वकिल साहब?
मैले समाउनु गलत भनेकै छैन, तपाईँले प्रक्रिया पो के गर्नुभयो भनेको त।
ए समाउने प्रक्रिया चाहिँ गलत भयो।
त्यसैले मैले भनिनँ भ्रष्टाचारको बारेमा त अहिले तपाईँले भन्नुभएको कुरा त यो दीपक भट्ट मार्फत नै बुटवलमा 35 बिघा जमिन राख्नु भएको छ। त्यसै गरेर श्रीराम टोबाकोको आफ्नै निर्देशनको तपाईँले 30 करोडको सेयर लिनुभएको छ।
30 करोड सेयर राख्नुभएको छ।
जनकपुर चुरोट कारखानाको कम्पनी निजीकरण गर्दा 30 करोड तपाईँले यो मैले अखबारवाला साथीहरूलाई भन्न जान्दिनँ कि मलाई किन कोही मान्छे 5-7 करोड 10 करोड दिन आउँदैन? जो मान्छे जिम्मेवारीमा छ त्यसैलाई नै घुस दिने हो। भ्रष्टाचार भनेकै पदमा बसेकाले गर्ने हो। त्यसैले बालेनले चाहिँ गर्नबाट बाँकी छ भने होइन, यिनीहरू चाहिँ निर्दोष छन् भने होइन, तर बालेनले अरू गैर संवैधानिक त्यो स्वकीयहरूको कुराले गर्दा यो पनि अर्को भ्रष्टाचार हो भनेको। यस कारणले गर्दाखेरि जो जो राज्य सत्तामा बसेका मान्छेहरू छन् यो भ्रष्टाचारको अनन्त श्रृङ्खला किन भयो? भ्रष्टाचार यो हुन त यो संविधानमा 2072 लेखा छैन नि, तपाईँहरूलाई याद छ कि छैन?
तपाईँहरू भन्दा त 2072 को संविधान भन्नुहुन्छ।
ए, यो संविधानमा 2072 लेखेको छैन वकिल साहब।
खै यो के भन्ने के नबोल्ने भने यहाँ हेर्नुहुन्छ, यो 72 छ, यहाँ देख्नुहुन्छ। अनि यो देवानी संहिता नियमावली 2074 अनि नेपालको अधिराज्यको संविधान 2047 किन लेख्यो, यसमा किन 72 लेखेन? अब फेरि यो अहिले पार्ट अन्ततिर पुगिन्छ। अनि त्यसकारणले गर्दाखेरि अहिले जुन संविधानको तपाईँ शपथ ग्रहण गरेर आउनु भएको छ, त्यो संविधान अन्तर्गत तपाईँकै पार्टीका मान्छेहरू पनि अपराधी छन्। लिली आएको रिपोर्ट तपाईँ मान्ने कि नमान्ने? संविधानको धारा 249। यो संविधानको शपथ चाहिँ ग्रहण चाहिँ तपाईँले गर्नुभयो, तर 104वटा बटुक, 104वटा बौद्ध भिक्षुहरू राखेर शपथ ग्रहण गर्न मिल्छ? मिल्छ धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले? त्यो भ्रष्टाचार नभए के हो? त्यो व्यभिचार नभए के हो त्यो? यस कारणले गर्दा यिनीहरूले ठिक गरेछ भने होइन, यो संविधान अन्तर्गत देशको 4-4 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे अहिले हङकङको सडकमा रिक्सा चढेर हिँड्दैछ। कति जनताको हित गर्नुभएको रहेछ थाहा छ कि छैन? केपी शर्मा ओलीको के हाल भयो? तपाईँ त्यहीँबाट आउनुभयो। साँच्चै भन्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन शाह, अबको प्रधानमन्त्री बालेन शाहलाई मत दिनुहोस्, उम्मेदवारलाई मत दिनुहोस् भन्यो। यो संविधानले प्रधानमन्त्रीको उम्मेदवार हुन पाइन्छ? यो संविधानले संसद सदस्यको मात्रै उम्मेदवार होइन्छ। संसद सदस्यको उम्मेदवार भएपछि, मेरो पार्टीले चुनाव जितेपछि, म संसदीय दलको नेता भएपछि अनि म प्रधानमन्त्री हुने हो। तपाईँले प्रधानमन्त्री भनेर भोट हाल्या हो, माग्या हो? होइन भन्नुहुन्छ, प्रधानमन्त्री उम्मेदवार भनेर जानुभयो। अनि भोट हाल्ने बेला त मान्य सदस्यलाई हाल्यो नि त, संवैधानिक भयो। यसै कारणले यति धेरै कानुनी संवैधानिक कुरा छन्। यस कारणले गर्दा यो भ्रष्टाचार, राजा ज्ञानेन्द्रले त्यतिखेर पनि भ्रष्टाचार, अख्तियार दुरुपयोग निवारण आयोग जस्ता संस्थाहरू हुँदाहुँदै शेरबहादुर देउवा र जोगमेहर श्रेष्ठलाई भ्रष्टाचारको छानबिनको लागि कमिटी त बनायो। अनि त्यो छानबिनको लागि कमिटी आदि इत्यादि बनाउँदाखेरि होइन यो त गैर संवैधानिक भयो, किनभने आफै छानबिन गर्ने आफै सजाय गर्ने पाइँदैन भनेर सर्वोच्च अदालतले खारेज गर्यो। ज्ञानेन्द्रले त कसैलाई पक्रेर थुने नि त राज्य सत्ता हुँदा। अहिले तपाईँले संवैधानिक परिषद सम्बन्धी व्यवस्था अध्यादेश ल्याएर परिमार्जन गर्नुभयो र वरिष्ठतमलाई प्रधान न्यायाधीश नदिएर 5 जना मध्ये चौथो नम्बर, 6 जना मध्ये चौथो नम्बरको मानिसलाई तपाईँले प्रधान न्यायाधीश बनाउनु भयो। तपाईँले प्रधान न्यायाधीश बनाउने बित्तिकै अनि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा देशभरिबाट फिर्ता लिनुभयो। छवि राई, जीवी राई आदि इत्यादि कहाँ कहाँ छन्? छ कानुन। अनि हिजो यही सर्वोच्च अदालत, यही संवैधानिक परिषद, यही संविधान हुँदा तिनै रवि लामिछाने संसदमा प्रवेश गर्नलाई कानुनले निषेध गर्थ्यो। अहिले संविधान पनि त्यही छ, कानुन पनि त्यही छ, खुरखुर फिर्ता लियो त। एउटा अङ्ग्रेजीमा भनाइ छ, this is an old wine put on a new bottle. त्यो सम्पूर्ण सभ्यता, संस्कृति, पात्र, प्रवृत्ति, चरित्र सबै तिनै हुन्। अनि यो 62-63 को आन्दोलन पछाडि जे जे गतिविधि गऱ्यौँ, जे गऱ्यौँ भनेर जे भने होला, त्यो 62-63 को आन्दोलनमा संलग्न भएका 16, 18, 20, 22 का मान्छेहरू अब अहिले 40, 42 यो अवस्थामा पुगेका छन्। र यो राज्य प्रणाली जे जसरी आयो होला अथवा जे जसरी दिल्लीमा भएको 12 बुँदे समझदारीका कुरादेखि लिएर यहाँसम्म जे आयो होला, यसले पात्र मात्रै परिवर्तन गर्यो, प्रणाली परिवर्तन गर्यो। त्यसकारण जबसम्म प्रणालीको परिवर्तन हुँदैन, पात्रको परिवर्तनको कुनै अर्थ हुँदैन। यसकारणले उनीहरूले जुन तामझाम आदि इत्यादि जे जे गर्नुभयो, देखाउनु भयो होला, त्यो तामझाम अब हामी नयाँ हौँ, अब नयाँ मुल्ला नमाज ज्यादा पढ्ता आयो भन्ने जस्तो धेरै आदि इत्यादि गर्नुभयो होला। तर वास्तवमा नेपालको अथवा 22-23 को 23-24 भदौ 23-24 को जेनजी आन्दोलनको सिलसिलालाई जोडेर हेर्दाखेरि जे नवीन कुरा गर्ने खोज्ने भन्ने कुरा थियो त्यसमा पार्टीको नाउँ मात्रै नयाँ र पात्र प्रवृत्ति र चरित्र चाहिँ उही नै देखियो। अब यो नयाँ भन्नुको के अर्थ छ र भने ठिकै छ, अब तिनै नेपाली त्यही नेपाल, उही पार्टी मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी, उही एमाले छौन्जेल एमालेका जहाँसम्म मलाई लाग्छ सधैँ याद हुँदैन, एमालेका 22-24 जना कति उता गएर चुनाव जितेका छन्, नेपाली काङ्ग्रेसका 26 जना, पुष्पकमल दाहालजीको पार्टीका 15 जना, तिनीहरू काङ्ग्रेस एमाले माओवादी हुँदा अछुता थिए, तिनीहरू नै घन्टीमा भोट हालेपछि महान भए। अब कुरा त त्यही नै हो। हिजो त्यही संसदमा सहकारी ठगीको मुद्दामा मुद्दा चलेपछि, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा चलेपछि मान्य पद निलम्बन हुन्थ्यो। अहिले राष्ट्रिय मानवाधिकार आयोगले सबै अपराधी भनेको छ, 16 जना त मान्यै छन् त्यहाँ, त्यही चलिराखेको छ। भन्नु के नयाँ, यो त अरू वितण्डा मात्रै देखिराखिएको छ।
हामीले टोल छिमेकमा झगडा हुँदाखेरि अथवा वल्लो टोल पल्लो टोल अथवा जिल्ला झगडा हुँदाखेरि अथवा सरकारसँगै झगडा हुँदाखेरि पनि कार्यपालिका र व्यवस्थापिकाभन्दा माथि न्यायपालिका छ है, सी you in court भनेर भन्थ्यौँ। अहिले ठ्याक्कै वकिल साहबले भने जस्तै अब प्रधान न्यायाधीश नै उहाँको आइसकेपछि त हामीले न्याय खोज्न चाहिँ कहाँ जाने त?
अब फेरि पनि यो भाषाको लागि क्षमा चाहौँ, हामी त्यसो नभनौँ, उहाँको प्रधान न्यायाधीश नभनौँ, तर के भने सत्तामा बसेपछि तपाईँको इच्छा अनुसार संवैधानिक पदहरूमा नियुक्ति हुने रहेछ भने तपाईँको इच्छाभन्दा प्रतिकूल रहेका नागरिकले न्याय कहाँ पाउँछन्, त्यसो चाहिँ भनौँ।
मैले प्रश्न नै
होइन, भाषाको लागि, किनभने हामी आम सञ्चारमा कुरा गरिरहेका छौँ र कसैले अन्यथा केही गर्यो भने हामीले त्यसलाई उग्रता र अलिकति अधैर्यताभन्दा शालीनता शिष्टतासँगै कुरा राखौँ।
हजुर हजुर,
यस कारणले गर्दाखेरि तपाईँले अहिले जे गरिराख्नु भएको छ त्यसको अहिले पनि तपाईँ हेर्नुभयो होला, त्यो प्रधानमन्त्रीजी र त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँहरू राष्ट्रिय पोसाकमा सम्म त्यो सम्मेलनमा उपस्थित हुनुभएको छैन, याद गर्नुभएको छ? हेर्नुहुन्छ?
सम्मानित सदनमै राष्ट्रिय पोसाक लगाउनु भएको छैन, त्यो त उहाँको पार्टीको अधिवेशन हो कि साहब।
ए त्यसो भन्न पाइँदैन। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। तपाईँको कुनै पार्टी होला, उसको कुनै पार्टी होला, मेरो कुनै पार्टी होला, नेपालको सम्प्रभु सत्ता र राजकीय सत्ता नेपाली नागरिकमा निहित हुन्छ भने चाहिँ पहिले ती नेपाली भएर मात्रै पार्टी हुन्, त्यसो भन्न पाइँदैन। होइन भनेदेखि तपाईँले नेपाल राष्ट्रको स्वाधीनता, सम्प्रभुता, अखण्डता त्यो कुरालाई निर्वाह गर्ने कुरामा त तपाईँले अहिले पनि हामीले अर्काको भूमि मिचेका छौँ, हामी नै अत्याचारी हौँ भनेर भन्नुभएको छ नि। त्यसको बारेमा तपाईँले त्यो सम्मेलनमा केही बोल्नुभयो? त्यति मात्रै होइन, अहिले यो तपाईँको पार्टीले नेपालको भूराजनीतिक दृष्टिले विश्वका दुई उदयमान आर्थिक तथा रणनीतिक शक्ति चीन र भारतको बीचमा रहेको नेपाललाई प्रतिस्पर्धी प्रभाव क्षेत्रको निष्क्रिय मैदान होइन भनेर भन्छौँ हामी। भन्नु अस्ति तपाईँले बफर स्टेट भनेर नेपाललाई के भन्नुभयो? चीन र भारत दुईटा शत्रुतापूर्ण मुलुक हुन् र तिनीहरूको बीचमा हामी छौँ भने हो कि होइन? 1945 को बफर स्टेटको कन्सेप्ट। अहिले के भन्दै हुनुहुन्छ? उदयमान आर्थिक तथा रणनीतिक शक्ति चीन र भारतको बीचमा रहेको, तपाईँले फेरि पनि बफर स्टेट भन्नुभयो, नेपाललाई बफर जोन भन्नुभयो। किनभने आर्थिक तथा रणनीतिक शक्ति, स्ट्राटेजिक एन्ड इकोनोमिक, चीन र भारतको बीचमा रहेको नेपाललाई प्रतिस्पर्धी प्रभाव क्षेत्रको निष्क्रिय मैदान होइन, दक्षिण एसिया र हिमालय क्षेत्रलाई जोड्ने आर्थिक, सांस्कृतिक, व्यापारिक तथा मानवीय सम्पर्कको जीवन्त पुलको रूपमा हामी विकसित गर्छौँ भनेपछि तपाईँले चीनको बीआरआईलाई समर्थन गरे हो? बीआरआईलाई समर्थन गर्नुभयो भने अमेरिकन युथ काउन्सिलको संलग्नतामा भदौ 23 र 24 को आदि इत्यादि आन्दोलन भएर यो एउटा पानी बाँड्ने र अर्को दमकल नपठाएर सिंहदरबार डढाउने भनेर राष्ट्रिय मानवाधिकार आयोगले जे जे प्रतिवेदन दिएको होला, अहिले तपाईँहरू सत्तामा पुग्नु भएको छ भनेपछि तपाईँले एमसिसी होइन भन्न सक्नुहुन्छ? के बोल्दै हुनुहुन्छ? अनि त्यति मात्रै नभएर 21औं शताब्दीको सफल परराष्ट्र नीति केवल सीमाको रक्षा गर्ने नीति होइन, सबभन्दा पहिलो सीमाको रक्षा गर्ने नीति हुनु पर्यो। सीमा नै छैन, देशको सीमाको रक्षा नगर्ने तपाईँहरू। वाह, बिष्णु पौडेललाई देश रहे चलाउँदै गरौँला, भ्रष्टाचार गर्दै गरौँला, खेत रह्यो भने धान जतिचोटि रोपेर खाए पनि हुन्छ, मार्सी रोपे पनि हुन्छ, कोदो रोपे पनि हुन्छ, फापर रोपे पनि हुन्छ, सीमै तपाईँलाई मतलब भएन। अनि तपाईँ बफर स्टेटको कुरा गर्नुहुन्छ। American Youth Council, Barbara Foundation, Sudan गुरुङले 10 चोटि भनेका छन्, रोहित सन्दुक रोहित भनेको बारबारा फाउन्डेसन भनेको त हाम्रो आदर्श हो। अनि त्यही सम्मेलनमा के भन्नुहुन्छ? रक्षा गर्ने नीति होइन, अवसरको खोजी गर्ने, साझेदारी निर्माण गर्ने र विश्व मञ्चमा राष्ट्रको सम्मान तथा प्रभाव विस्तार गर्ने नीति हो। तपाईँले के प्रभाव विस्तार गर्नुहुन्छ? कुन प्रभाव? सैन्य शक्ति, कूटनीतिक शक्ति, आर्थिक शक्ति, के? कति अर्ब ऋण लिइसक्नुभयो अहिले आएर?
पहिले ऋण लिनु हुँदैन भन्नुहुन्थ्यो, अहिले ऋण लिनुभयो। पहिले अर्थमन्त्री,
अहिले 8 क्विन्टल खसीको मासु त एक छाकमा खानु भएको छ, अखबारले त्यही लेखिरहेका छन्। कहाँबाट आउँछ?
त्यो त उहाँले आफ्नो पैसाले खानुभयो होला नि वकिल साहब।
ए 8 क्विन्टल के अरे 8 क्विन्टल एक्लै पैसा, आफ्नै पैसा, त्यो पैसा चाहिँ नेपालको हो कि होइन भने? तपाईँले खर्च गरेको पैसा पनि त नेपालको हो नि। अनि तपाईँले दक्षिण एसिया र हिमालय क्षेत्र जोड्ने भनेर बिआरआईको कुरा गर्नुभयो भने एमसिसी मेन्टेन गर्नुहुन्छ? यसकारण फेरि तपाईँ संविधान संशोधनको कुरा गर्नुहुन्छ।
यो उहाँहरूले बनाउनु भएको जुन संविधान संशोधनको दल छ, असीम शाह नेतृत्वको जुन कमिटी गठन गर्नुभएको छ, त्यो साँच्चीकै त्यो उहाँले गर्नुभएको त्यो आयोग काम गर्ला कि गर्दैन होला? त्यो उहाँ ती पदाधिकारीहरूले काम गर्न सक्ने हैसियत राख्छन् कि राख्दैनन् वकिल साहब?
मलाई लाग्छ ती पदाधिकारीले हैसियत राख्ने होइन। फेरि पनि मैले निवेदन गरेँ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको नेपाली जनता हुन्।
हजुर,
नेपालको सन्दर्भमा मात्रै होइन, विश्वव्यापी मान्यता। त्यो देशको सम्प्रभु सम्पन्न भन्ने त त्यही देशका नागरिक हुन् नि। आन्दोलन गर्ने पनि तिनै हुन्, चुनाव गर्ने पनि तिनै हुन्, नेता हुने तिनै हुन्, राज्य बनाउने तिनै हुन्, जे जे गर्ने हुन् तिनै हुन्। लिक्वान जस्ता पनि पैदा गर्ने होलान् अथवा किम इल सुङ, किम जोङ उल जस्ता पनि पैदा गर्ने होलान्, तिनै हुन्। तर के हो भनेदेखि तपाईँले अहिले संविधान संशोधनको लागि जे प्रश्न उठाउनु भएको छ, अस्ति तपाईँलाई यी दलहरू अब यो प्रसङ्गवश भएन अथवा जे जे भ्रष्टाचारी अपराधी जे जे अब धेरै नदोहोऱ्याइराखौँ, नेपाली जनताले तपाईँको राजनीतिक सिद्धान्त स्पष्ट नहुँदा नहुँदै 2/3 मत तपाईँलाई कहाँबाट दियो होला? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता हामीले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्रको एकीकरण गऱ्यौँ। त्यो हाम्रो ऐतिहासिक विरासतलाई धुलिसात पार्ने काम गरे काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, बाह्र बुँदे समझदारी भन्ने शक्तिले तपाईँलाई मत दियो कि होइन? त्यसलाई तपाईँले सम्बोधन गर्नुभयो? सीके राउत जस्ता मान्छेहरूले तपाईँको असीम शाहको कमिटीमा प्रदेशको लागि राष्ट्रिय झन्डा बेग्लै हुनुपर्छ भनेर सुझाव दिएको हो कि होइन? एउटा देशको कतिवटा झन्डा हुन्छ? अनि कहाँ गएर तपाईँ महाधिवेशन गर्दै हुनुहुन्छ? तपाईँको एक दिन महाधिवेशन कसको कारणले डिस्टर्ब भयो? नरेन्द्र मोदीजीले भने होइन, निर्वाचनको नतिजा सार्वजनिक भइ नसक्दै अन्तिम अन्तिम पुगेपछि रविजी र बालेनजीलाई 10 चोटि उहाँले अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा बधाई दिँदै, अब अहिले त मन परेन भने एआईको कुरा भनिदिए पुगिहाल्छ। के अरे भुटान, सिक्किम र नेपाल र भारत भएर अब अखण्ड भारत हुन्छ, युद्ध गर्नु पर्दैन भनेर नरेन्द्र मोदीजीले भने होइन। अनि त्यो भनिसकेपछि तपाईँ संसदको रोस्टममा आएर हामीले भारतको सीमा मिच्याएको छ भन्ने होइन, तपाईँ त्यसैको सम्मेलन गर्नुभएको छ होइन।
सदनमा कडा प्रतिपक्ष त छैन आवाज उठाउनलाई, अब आवाज कसले उठाउने त?
एकछिन त्यो अस्ति भदौ 23 र 24 गतेको उसमा नेपाली काङ्ग्रेस र एमालेको 2/3 बहुमत हुँदा पनि सदनमा कडा प्रतिपक्षी थियो, थिएन त? यसकारणले तपाईलाई नेपाली जनताले जुन पत्यार गरेर मत दिएका छन्, उसले गरेको राष्ट्रघात चाहिँ गलत, तँ चाहिँ राष्ट्रघात गरे हुन्छ भनेर होइन, तिमी चाहिँ ठिक गर्छौ कि भनेर दिएको हो। त्यसैले माया गर्ने मुटुले खुन पनि गर्न जान्दछ भने जस्तै जसलाई प्रेम गरिन्छ त्यसैको हत्या हुन्छ। यसकारणले गर्दाखेरि संसदमा प्रतिपक्षी छ कि छैन होइन, नेपाल र नेपालीको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, हाम्रो राष्ट्र निर्माताहरूलाई सम्मान गर्न सिक्नुहोस्। एउटा राष्ट्र निर्माताको तस्बिर राख्नुभयो त्यहाँ, गर्नुभयो नेपाली जनतालाई सम्मान। पार्टी त आफ्नो आफ्नो गरौँला न यार, के छ, पहिले नेपाली त हुनु पर्यो नि।
मानवाधिकार आयोगको प्रतिवेदन सम्माननीय प्रधानमन्त्री कार्यालय पुगिसकेको भन्ने जानकारी प्राप्त भएको छ। यदि उहाँले त्यो कार्यान्वयन गरेन भने न्यायालयले त्यसलाई कार्यान्वयन गर्ने बाटो हुन्छ कि हुँदैन वकिल साहब?
न्यायालयले आदेश दिन सक्छ, परमादेशको आदेश दिन सक्छ,
कार्यान्वयन गर भनेर।
तर प्रश्न के भने फेरि पनि नि आदरणीय पत्रकार मित्रहरू, यो संविधानको तपाईँले शपथ ग्रहण गर्नुभएको छ। यो संविधानको धारा 248 49मा राष्ट्रिय मानवाधिकारको संवैधानिक व्यवस्था छ। यो संविधान अन्तर्गत त होइन, यो संविधानलाई बलपूर्वक मिचेर सिचेर जे गरेर होस् सुशीला कार्कीजीको सरकार बनाउनु भयो र गौरीबहादुर कार्कीको प्रतिवेदन आयो। गौरीबहादुर कार्कीलाई तपाईँले कसले प्रतिवेदन, कसले छानबिन कमिटी बनायो? सरकारले। अनि लिली आयोगको प्रतिवेदन कसले बनायो? कहाँबाट बन्यो? संविधानले। सरकारले दिएको प्रतिवेदन र संविधानले दिएको प्रतिवेदन बुझ्न जरुरी छ।
ए
र गौरीबहादुर कार्कीले के भन्यो? म 23 गतेको मात्रै छानबिन गर्ने, 24 को गर्न भ्याइनँ भने। किनभने 24 गते नै सिंहदरबार डढ्या हो, सर्वोच्च अदालत डढ्या हो, हरेक जहाँ जहाँ आगो लाग्ने विध्वंसको काम 24 गते भएको हो। अनि हेलिकप्टर चढेर भाग्यो, यसलाई त मार्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने फेसबुक स्ट्याटस लेख्ने गौरीबहादुर कार्की पनि अनि 24 गतेको प्रतिवेदन ल्याउन सक्छ? लिली आयोगले त ल्यायो। लिली आयोगले ल्याएपछि अब अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको मानवाधिकारको हैसियत के रहेछ, के हुन्छ? त्यसैले कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लेखन, तँलाई मालम छ कि यो कुरा भन। कहाँबाट आउनु भएको छ? American youth council. अनि अहिले चाइनाले पनि गठन गर्न थाल्यो पायोनियर युथ प्रोग्रेस प्रोग्राम।
नयाँ सङ्गठन निर्माण गर्न थालेछ।
अनि नेपालका नेपाली युवाहरू चिनिया र अमेरिकन एम्बेसी अन्तर्गतको उसमा भर्ना हुँदै गर्छन् भने तिमीले राष्ट्रियता बचाउने अनि भारतको सीमा हामीले मिचेको छ भन्ने, वाह, 2/3 तिम्रो।
प्रष्ट रूपमा जनताले बुझ्ने गरेर अघिको उत्तर नबुझ्न सक्छन् जनताले। जुन स्वायत्त निकाय मानव अधिकार आयोगको प्रतिवेदन छ नि वकिल साहब, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बाटो सरकारले गरेन भने अन्तर्राष्ट्रिय अदालत हेगसम्म पुग्ने कानुनी प्रावधान र बाटो चाहिँ के हो?
अब यो चाहिँ फेरि के हुन्छ भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य छौँ।
हजुर,
संयुक्त विश्वव्यापी मानवाधिकार आयोग पनि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत छ। अनि अहिले फेरि तपाईँ भन्नुहोस् न, देश ग्रे लिस्टमा गएको, ब्ल्याक लिस्टमा गएको, यो एकै दिन एकै एपिसोड बोलेरै सकिँदैन। अहिले जब रवि लामिछानेजीको सम्पत्ति शुद्धिकरण, यो सहकारी ठगी, सङ्गठित अपराध मुद्दामा जति मान्छेहरूलाई तपाईँले उन्मुक्ति दिनुभयो, जसलाई हिजो रेड कर्नर नोटिस जारी गरेको थियो, अब त्यो सारा सम्पत्ति 21 अर्बको सम्पत्तिको अपचलनको हिसाब किताब भएन। देशलाई समृद्ध बनाउँछु भन्ने त्यो अर्बौँ सम्पत्ति अपचलन गर्नेलाई कारवाही गर्न नसक्ने मुलुक ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाँदैछ। त्यतिखेर मानवाधिकारले ल्याएको रिपोर्ट पनि तपाईँ कार्यान्वयन नगर्ने, तपाईँले यहाँ 2/3 पाएर के गर्नुहुन्छ?
भोलि यदि त्यो कार्यान्वयन भएन र अन्तर्राष्ट्रिय अदालतसम्म पुग्यो भने पहिलेका केही किस्साहरू पनि छन्। बालवाला आर्मीको कर्णेल कुमार लामालाई बेलायतमा पक्रेको छ,
कर्नेल कुमार लामावाला कुरा गरे होला, तर प्रश्न के भनेदेखि नि, अघि मैले भने नि, त्यो रुखको हाँगामा चरा बस्या हुन्छ नि, त्यो चरालाई त्यो हाँगासँग विश्वास हुँदैन अरे, पखेटासँग विश्वास हुन्छ। हाँगो जतिखेर भाँचिन सक्छ नि। यसै कारण तपाईँ हाँगामा विश्वास गर्दै हुनुहुन्छ, पखेटा याद गर्नुहोस्।
सरकारले पखेटा याद गर्नु पर्यो।
सरकार होइन, सबैले यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र ल्याउने तिमीहरू गणतन्त्र ल्याएर पशुपतिमा 100 केजी सुनको जलहरी चढाउने खड्गे ओली भगवान्ले आशीर्वाद दिए होला कि श्राप दिए होला, अहिले सडकमा हेर्नुहोस्। तपाईँ पनि 104 जना बटुक र बौद्ध भिक्षुहरूको स्वस्ति वाचन गरेर प्रधानमन्त्री हुनुभएको त्यो बाटो तपाईँको लागि पनि तयार हुन्छ।
अब अन्तिम अन्तिममा यो देशमा राज संस्था पुनर्बहाली हुने सम्भावना कतिको छ वकिल साहब?
अब म चाहिँ यसमा पूर्वाग्रही छु, म राजाभन्दा बढी राजावादी मान्छे। मलाई यति कारणले कसैले हुँदैन भनिदियो भने चाहिँ मलाई भन्न सजिलो हुन्छ, होइन भने मैले तपाईँलाई अघि पनि कुरा गरेँ, मैले हाम्रो राष्ट्र निर्माताको कुरालाई। राष्ट्रिय पोसाक लाउनुहुन्न तपाईँ त्यो पार्टीको महाधिवेशन। अनि कुनै एउटा विद्वानको कुरा हेर्दै थिएँ म यो नबोल्नु परे हुन्थ्यो जस्तो लाग्छ कि प्रधानमन्त्रीजी तपाईँ पार्टीको अधिवेशनमा जानुभएको छ, त्यसैले प्रधानमन्त्रीको सुख सहेल नलिनुहोस् भनेर लेख्छन् यहाँका विद्वानहरू। प्रधानमन्त्री बिनाको देश हुन्छ? अनि यसै कारणले अहिले अब कुरा लामो भयो, राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्छु भन्ने को?
सुदन गुरुङ अहिलेको गृहमन्त्री फाइल खोल्छु भन्नुभएको छ, दोस्रोचोटि पुनर्बहाली हुने बित्तिकै
एकछिन एकछिन, होइन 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 होइन, अहिलेको सरकार, सुदन गुरुङ को हो भने सरकार, अनि दुई तिहाईको सरकार, अनि राजा वीरेन्द्रको वंश विनाशको फाइल खोल्ने, अनि राजा वीरेन्द्रको वंश विनाश गर्ने, राज संस्थाको विनाश कसले गर्यो?
सरकार
गणतन्त्रले राजतन्त्रको अन्त्य गरेन भने कसले गर्यो होला राजतन्त्रको अन्त्य? अनि यदि गणतन्त्रले राजतन्त्रको अन्त्य गर्यो भनेदेखि फाइल खोलिराख्नुपर्छ कि तिमी गणतन्त्रवादी सबै जेलमा जानु पर्यो?
यो फाइल खोल्यो भने यो गणतन्त्रवादीहरू सबै जेलमा
फाइल खोल्यो भने होइन, तिमी गणतन्त्रको प्रधानमन्त्री, तिमी किन नजाने? तिमीले राजतन्त्र अन्त्य गरे होइन। र फेरि के भने नेपालमा राजा वीरेन्द्रको वंश नाम नाश गरी राजतन्त्र विरुद्धको काम भारतीय रहले गरेको रहका तत्कालीन विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा लेखेका छन्। र प्रचण्ड र 7 राजनीतिक दललाई दिल्लीमा हामीले मिलाएर अनि नेपालमा राज संस्थाको अन्त्य गरेको भनेर लेखेका छन्। तिमीले छानबिन त्यो रहको हाकिमलाई बोलाएर कारवाही गर्छ यो सुदन गुरुङ? फेरि बारबारा फाउन्डेसनको कुरा गरे, बारबारा फाउन्डेसन, बारबारा एडम्स भनेको को हो? राजा महेन्द्रको भाइ बुहारी वसुन्धराको श्रीमती, जसलाई राजा महेन्द्रले दिएनन्, देशबाट निकाला गरे।
हो, नागरिकता दिएन।
अनि बारबारालाई नागरिकता दिने को? प्रचण्ड, वामदेव, यिनै काङ्ग्रेस, एमाले, माओवादी। अनि त्यसैले बारबारा फाउन्डेसनको बलमा हामी यो काम कारवाही गरिराखेका छौँ भनेर जे कुरा भनिराखेका छ, अनि उसले राजा वीरेन्द्रको वंश विनाश खोजिदिन्छ। त्यसो हो भने त बारबाराले त यिनीहरूलाई सरापेर खल्तीबाट निकालेर बाहिर फाल्छ कि फाल्दैन? वाह, तिमीले राज संस्थाको वंश विनाश खोज।
उहाँहरूले फाइल खोल्न सकेन र अनुसन्धान हुन सकेन, छानबिन हुन सकेन भने यो देशमा राजा चाहिँ कसरी आउँछन् त?
राजा नेपाली जनताको अभिमत, चाहे त्यो सडकको अभिमत होस्, चाहे त्यो कुनै शान्तिपूर्ण अभिमत होस्, जनताको अभिमतले राज संस्थाको, अब यिनीहरूले त, म त अरूले पूर्व राजा भन्छन्, म गद्दीहीन राजा भन्छु। राजा भूतपूर्व हुँदैन के, किनभने राजाको पदावधि हुँदैन, पदावधि नभएपछि भूतपूर्व हुँदैन। त्यसकारणले गर्दा अब नेपाली जनताले यी सबै गतिविधिबाट सचेत भएर राज संस्थाको निरन्तरताका लागि राष्ट्रिय एकता अखण्डताको लागि काम गर्नुपर्छ भन्छु म।
दुर्गा प्रसाई र धवल शमशेरले अब नयाँ पार्टी खोल्ने, त्यो पार्टीले चाहिँ देशभरि जागरण अभियान चलाउने, त्यसपछि राज संस्था पुनर्बहाली गर्ने भनेर अहिले नयाँ मुद्दा उठाउनु भएको छ, अभियान छोड्नु भएको छ। सम्भावना छ?
सबैलाई आफ्नो विचारअनुसारको काम गर्ने स्वतन्त्रता छ, तर राजा रामे र श्यामी हर्केर बिर्खेको होइन, नेपालीको राजा हुनुपर्छ। राजनीतिक राजालाई ध्रुवीकरण, यो देशका मान्छेको कुरा गर्नुहुन्छ तपाईँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मान्य सदस्य भएको मान्छे पशुपतिनाथको मन्दिर सार्नुपर्छ भन्छन्। सार्नुपर्छ भन्यो भने त अब तपाईँहरू पनि टाउको हल्लाउनुहुन्छ नि, सार्न के भयो त भनेर। सार्नलाई के गर्नुपर्छ? पहिले भत्काउनुपर्छ। पशुपतिनाथको मन्दिर भत्काउनुहुन्छ है तपाईँ। अनि संस्कृतमा शपथ ग्रहण गर्ने महिला मान्य हुनुहुन्छ, उहाँ सबै साडीमा वेदका ऋचा लेखेको साडी लगाएर हिँड्नुहुन्छ। अनि त्यो साडी दिशा पिसाब गर्न जाँदा कति शुद्ध हुन्छ। अनि राम नाम चाकमा भिरेर हिँडेर हिन्दू राष्ट्र लिएर आउनुहुन्छ। धेरै छन्। अनि मार्सी धान खाएरै आउनुभयो होला
दुर्गा प्रसाईजी।
दुर्गा प्रसाईजी केपी ओलीजीसँग, पुष्पकमल दाहालजीसँग। अनि धवल शमशेरजीहरू पनि आफ्नो ठाउँमा जे हुनु होला, तर राज संस्था ल्याउनका लागि कसैले ठेकदारको काम गर्ने चाहिँ होइन। राष्ट्रिय आवश्यकताको रूपमा सम्पूर्ण नेपाली जनताको सहभागिता हुनुपर्छ, राजा कसैको होइन।
नेपालमा भूराजनीतिक प्रभाव पनि पर्छ, त्रिकोणात्मक शक्तिहरूले पनि खेल्छन्। अमेरिका, चाइना र इन्डियाले नेपालमा जहिले पनि खेलिरहेका हुन्छन्, किनकि नेपाललाई भारतलाई पनि चाहिएको छ, चाइनालाई पनि चाहिएको छ र अमेरिकालाई चाहिँ यो ठाउँमा टेकेर भारत र इन्डिया विरुद्ध आन्दोलन गर्न अथवा युद्ध गर्न भोलि भविष्यमा कुनै जस्तै नेपाल अहिले भर्खरैको ताजा घटना के छ भने वकिल साहब, इन्डियामा अहिले ब्रिक्सहरूको मिटिङ चलिरहेको छ। ब्रिक्स भनेको चाहिँ नयाँ करेन्सी जो चाहिँ युरोपेली देशहरू र दक्षिण एसियाली देशहरूले अब लागू गर्छन् है, अमेरिकालाई चाहिँ पछाडि पार्छन् भन्ने छ। त्यसको लागि पनि अमेरिकाले नेपालमा बसेर दुईवटा देशहरूलाई चाहिँ छुट्याउन खोज्ने हुन्छ। भूराजनीतिक चलखेल पनि छ। भनेपछि राजा आउनको लागि भूराजनीतिक शक्तिहरूको पनि त प्रत्यक्ष प्रभाव अथवा अप्रत्यक्ष रूपमा कुनै न कुनै कारण होला नि।
मदौरीले माड खाँदैन झाँक्रीको दोष भन्छौँ के। पहिले त तपाईँलाई तपाईँको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि राज संस्था चाहियो कि चाहिएन नेपाली जनतालाई? अहिले हामीले जे लेखिराखेका छौँ, भूमि मिचेको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानीका कुरा छन्, देशको राष्ट्रियताको प्रश्न छ, राष्ट्रिय झन्डा डढाउने काम भएका छन् मङ्गोल होप नेसनल अर्गनाइजेसन भन्नेले। त्यो सबै कुराबाट यतिन्जेल राष्ट्रिय झन्डाको निरन्तरता रह्यो। अहिले किन यस्तो भयो? नेपाली जनताले सोच्ने कि नसोच्ने? अझ तपाईँले भने भन्दा अझै फरक कुरा, अमेरिका, इरान र इजरायल युद्ध किन भयो?
तेलको लागि
त्यो चाहिँ देखाएको कुरा भयो। तर इरानमा रहेको युरेनियमको जुन भण्डार छ, जो चाहिँ आणविक हतियारका लागि चाहिँ अवश्यम्भावी नभई नहुने कुरा हो, त्यो 300 मिटर तलसम्म छ, त्यसको आधिपत्य खोजेको। अहिले एमसिसी किन चाहिएको? मलाई काठमाडौँ केरोङ काठमाडौँ रक्सौलसम्म
रेलमार्ग
रेल लाइन चलाउनका लागि नेपाल र अमेरिका सहीछाप गरेर हुन्छ? रक्सौल त नेपाल होइन होला नि, भारतले किन सही गरेन? अनि अहिले हाम्रो मुस्ताङमा रहेको युरेनियम खानी अस्ट्रेलियन र अमेरिकनहरूको संलग्नतामा उत्खनन गर्ने र नेपाली सेना त्यसको रोहबरमा बस्ने भन्ने कुरा त नेपाली सेनावाला मान्छेहरू भन्दैछन् नि। तपाईँ युरेनियम खन्नलाई तिब्बतको सिमानामा पुग्नुभयो भने चीन तपाईँको मुख हेरेर बस्छ कि यो युद्ध मैदान हुन्छ? कहाँ उताको कुरा गर्दै हुनुहुन्छ भने हिजो खम्पा विद्रोह, हिजो माओ सेतुङको टाइममा त्यत्रो तिब्बतमा भएको आन्दोलन, त्यहाँबाट सबै मान्छेहरू भागेर नेपालमा आएर बसे, शरणार्थी आएर बसे।
शरणार्थीहरू अझै पनि नेपालमा आएर छन्।
त्यो शरणार्थी आएर बस्दाखेरि चीनले नेपालको राजालाई के भन्यो, त्यो मेरो नागरिकहरू देशबाट फिर्ता पठाऊ भन्यो। राजाले भने होइन, म शरणको मरण गर्दिनँ, हामी आफ्नोमा आएकोलाई मार्नका लागि पठाउँदिनँ, तपाईँहरूले उनीहरूलाई मार्नुहुन्छ, हामी मार्न दिँदैनौँ, मेरो स्रङचन गम्पो भ्रिकुटीको देश भने राजाले। चीन चुप्प लायो।
त्यसको अप्रत्यक्ष प्रभाव त अहिले परिरहेको छ नि टिओबी भनेर।
एकैछिन त्यति भनेको कुरा पश्चिमाले थाहा पाए, एमसिसीवाला। अनि उनीहरूले भने होइन, तिमीहरूले त्यो खम्पा विद्रोहलाई त्यो टिबेटियन आएका जे छन् तिनीहरूलाई नागरिकता देऊ भने, उनीहरूलाई त मानवाधिकार चाहियो नि। राजाले भने होइन, म मेरो देशमा बस्न आएका मेरो माइती मावली ससुराली खलकका नागरिकलाई तिमीले भनेको इच्छाले म त्यो नागरिकता दिने काम गर्दिनँ, उनीहरू उनीहरूको देशमा जान्छ। कसरी चलाएको थियो? यही रवि लामिछानेको दुईवटा राजधानी लिए जस्तै, अनि त्यही दुईवटा राजधानीलाई दुई तिहाई मध्य होइन भने
नेपाली जनताले दिए त अब के गर्नुहुन्छ?
हो। यसै कारणले गर्दा तपाईँले डाक्टरले भन्यो होइन, कसैले भन्यो धतुरो नखानुस् बौलाइन्छ, साला तैँले भन्दैमा हुन्छ यार, बौलाउँछ कि बौलाउँदैन म खाएर हेर्छु भने, अब खान दिनुभयो बौलाउँदैछन् नि, हेर्न दिनुहोस्।
अब अन्तिममा अन्तिम प्रश्न वकिल साहब, लामो समय वकालत गर्नुभयो, न्यायालयप्रति नेपाली जनताको ठुलो विश्वास पनि रहेको छ र पछिल्लो समय जुन पहिलेको जस्तो अप्ठ्यारो थियो न्यायालयको पहुँच सामान्य जनताको लागि, दूरदराजका जनताको लागि, अहिले चाहिँ न्यायालयमा प्रवेशको लागि पहुँचको लागि चाहिँ कतिको सहज छ वकिल साहब?
अत्यन्त कठिन, झन् कठिन।
अहिले झनै कठिन हो।
पहिले बुझ्न कठिन, बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन।
दूरदराजका नागरिकहरूले न्याय कसरी पाउने?
कसले बनाउँदैछ न्यायालय, कसले बनायो? त्यसैले फेरि पनि मैले सधैँ भन्ने गरेको छु, यो प्रणाली। अघि हामीले संवैधानिक परिषदको कुरा गऱ्यौँ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। सबै राजनीतिक दलका मान्छेहरू बसेर गर्ने नियुक्तिमा अब अहिले संसदमा 6वटा दल छन्, अरू चुनाव त 56वटा दलले लडेका थिए। अनि जुन दलले चुनाव जितेन त्यसको त प्रतिनिधित्व पनि छैन होला, त्यहाँ संवैधानिक परिषदमा पनि हुँदैन होला। म काङ्ग्रेस, एमाले, माओवादी कुनै पार्टीको परिनँ। अनि मैले कहिलेकाहीँ भन्ने गरेको छु, रुल अफ ल कि हुल अफ ल? जुलुस फल्नालाई हतियार होतियार, न्यायालय फैसला होइन न्याय दे भनेर जुलुस लगाउने तपाईँको छैन, के गर्नुहुन्छ? यस कारणले गर्दा हिजो त राजाको जाहेरी विभाग हुन्थ्यो नि, सर्वोच्च अदालत पनि डराउँथ्यो न्याय देऊ मान्छेलाई। यसै कारणले मलाई लाग्छ यो राज्य प्रणाली छौन्जेल न्यायालयले यसरी न्याय सम्पादन गर्न सक्छ भन्ने मलाई लाग्दैन। पछिल्लो उदाहरण हेर्नुहोस्, चोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभा पुनर्स्थापना गरे, उसको अध्यक्षतामा प्रतिनिधि सभा पुनर्स्थापना गर्यो, तर चोलेन्द्र शमशेरलाई नै प्रचण्डहरूको सरकारले हटाइ त दियो, उसले 6 महिनासम्म फैसलामा सही नै गरेन। कस्तो होला न्यायालय? अनि संवैधानिक अङ्गको मान्छेलाई महाभियोग लगाउनु पर्यो, संसदको 2/3 बहुमत चाहिन्छ। महाभियोग लगाउनु पर्यो, 25%ले हुन्छ प्रतिनिधि सभाको, पास गर्नु पर्यो 2/3 बहुमत चाहिन्छ। अनि 25%ले महाभियोगको प्रस्ताव दर्ता भयो, 2/3ले पासै हुँदैन, 6 महिना त्यत्तिकै भयो, प्रधान न्यायाधीश नियुक्ति पनि गर्न पाइँदैन, अभियोग लागेपछि फैसला पनि गर्न पाउँदैन। के होला यो न्यायालय?
फैसलामा साइन पनि गर्न पाइएन।
त्यसैले यो प्रणाली छौन्जेल नेपाली जनताको सुख शान्ति समृद्धि सुविधा भन्ने, चाहे त्यो अल्गोरिदम भन्नुहोस्, डिप स्टेट भन्नुहोस्, अथवा बफर जोन भन्नुहोस्, युनाइटेड नेसन्स भन्नुहोस्, मानवाधिकार भन्नुहोस्, केही कामै छैन।